स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेसल अर्को एउटा भिडियोमा। र यसपालि चाहिँ हामी एकदमै स्वादिलोसँग खोलेसाग र कुखुराको मासुलाई बनाउनेछौँ र बनाउनको लागि अति नै सजिलो रहनेछ र खाँदाखेरिमा यसको स्वाद अति नै मिठो भएको थियो। यदि तपाईँहरू फर्स्ट टाइम च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि प्रेस गर्नलाई नभुल्नुहोला। सोसल मिडिया फेसबुक इन्स्टाग्राममा पनि तपाईँहरूले मलाई सजिलो किचनको रूपमा फलो गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ तोरीको तेल मैले एउटा भाँडामा यसरी राखिसकेँ। तेल मजाले धुवाँ आउने गरी ताती पनि सकेको छ। यसमा सिङ्गो जिरालाई अलिकति राखिदिने, लगत्तै यसमा तेजपातलाई पनि थोरै राखिदिनुपर्छ र अलिकति प्याजलाई पनि सँगै राखेर यसरी चलाइदिने। अब यसमा थोरै अदुवा राख्ने, अलिकति हरियो खुर्सानी पनि राखिदिने र यसलाई चलाइदिने। अब यसमा कुखुराको मासुलाई यसरी राखिदिनुपर्छ। यसलाई यसरी बिचमा चलाउने र अब चाहिँ यसलाई फ्राई हुनलाई छोडिदिने। रातो रातो नभएसम्म हामी यसलाई फ्राई गरिरहन्छौँ र भएपछि बेसारको धुलोलाई यसरी राखिदिनुपर्छ। यसमा अलिकति धनियाँको धुलोलाई पनि राख्ने। हामी धेरै मसला प्रयोग गर्दैनौँ, यति मात्रै मसला हो। स्वाद अनुसारको नुनलाई पनि राखिदिने र यसलाई पनि यसरी चलाइदिने। अब एकछिन पश्चात यसमा टमाटरलाई राखिदिने र यसलाई पनि यसरी चलाउने र अब चाहिँ यसलाई छोपेर पकाउने। लगभग लगभग 5 मिनट पश्चात यसरी निकाल्ने र यसलाई पनि यसरी चलाउने। मासु मजाले पाक्न थालिसकेपछि चाहिँ यो चाहिँ मैले खोलेसाग लिएको छु, जसलाई सफा गरेर आफूलाई चाहिने साइजको मसिनो गरेर काटेर तयार पनि गरेर राखिसकेको छु। अब चाहिँ मासु माथिबाट खोले सागलाई यसरी राखिदिनुपर्छ। सबै खोले सागहरूलाई यसरी राख्ने। खोले सागको स्वाद चाहिँ अति नै स्वादिलो हुन्छ र मिठो पनि लाग्ने गर्दछ र बिचमा यसलाई सबै मासुमा मिल्ने गरी चलाइदिने। यसलाई फेरि पनि छोपेर पकाइदिनुपर्छ। र बिचमा यसलाई यसरी निकालेपछि यसलाई चलाउने। आजको रेसिपी तपाईँहरूलाई कस्तो लागिरहेको छ, मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस् र कमेन्ट गर्न नभुल्नुहोला। बिचमा यसलाई मजाले मिलाएर चलाइसकेपछि फेरि पनि यसलाई हामी छोपेर पकाइदिनेछौँ र बिचमा निकाल्ने र यतिको भएपछि यसरी चलाउने। लगभग लगभग हाम्रो खोलेसाग र मासुको यो रेसिपी चाहिँ तयार भएको छ। मैले चाहिँ यसलाई यसरी सर्भ गरेको छु। अति नै स्वादिलो बनेको र बनाउनुको लागि धेरै नै सजिलो बन्ने र खाँदाखेरिमा अति नै मिठो लाग्ने। आज यही खोलेसाग र कुखुराको मासु मिसाएको रेसिपी तपाईँहरूको बिचमा सेयर गरेँ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला र तपाईँहरूलाई कुनै पनि सल्लाह सुझाव भयो भने लेख्नलाई नभुल्नुहोला। अर्को नयाँ नयाँ रेसिपी तपाईँहरूको बिचमा पक्कै पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।